तपाईँ यत्रो वर्ष हङकङ बस्नुभयो, लगभग 20-25 वर्ष चाहिँ तपाईँ हङकङमै बिताउनु भयो।
हो नि।
फेरि अहिले आएर चाहिँ तपाईँले युके जाने चाहिँ किन डिसिजन गर्नुभयो?
अनि यहाँको चाहिँ अब एजुकेसनलाई अलिक मान्यता दिन्छ नि त, दिन्छ भन्यो के अरे सबैजनाले।
हजुर हजुर
अब हेर्नु सर्टिफिकेट चाहिँ भन्छ के अरे, खास पढाइ पनि मलाई त त्यस्तो उ त लागेन बच्चाहरूको है।
हजुर
अब सबै थोक राम्रो त भन्छ, तर यसो हेर्दाखेरि चाहिँ अब हामी चाहिँ नेपालमा बुक पढ्ने, हङकङमा पनि बुक पढ्नुपर्छ क्या।
हजुर हजुर
अनि अब नानीहरू चाहिँ अलिक बिजी हुन्छ क्या हङकङमा चाहिँ, अब होमवर्क दिन्छ मजाले होइन।
हजुर
यहाँ पनि एउटा विषय छान्नु पर्दो रहेछ, अब उहाँ पनि चाइनिज कम्पलसरी हुन्छ होइन। त्यो भएकोले अब चाइनिज अब अर्को ल्याङ्ग्वेज भएकोले अलिक त्यसलाई मोर के भन्छ ऊ दिन्छ नि त, नानीहरूले ग्राह्यता दिन्छ नि त।
हजुर
त्यो भएर अलिक बिजी, अब त्योभन्दा बिजी हुन्छ होला भनेर यहाँ आइयो।
हजुर
बच्चाहरूको यहाँ त बुकै पो नहुने रहेछ अझ, सबै अनलाइन क्या।
हजुर
अनि त्यस्तो रहेछ, सबैले राम्रै भन्छ है, राम्रै होला एजुकेसनको बारेमा। बिस्तारै हामी त नयाँ हो युकेमा होइन, त्यो भएर अब बुझ्नै पर्छ हौ।
हजुर। बच्चाहरूलाई चाहिँ एउटा शिक्षा दीक्षा गरौँ, राम्रो होस् एजुकेसन चाहिँ, बच्चाहरूको फ्युचर राम्रो होस्, एजुकेसन बच्चाहरूले राम्रो पाओस् भनेर चाहिँ तपाईँ युके आउनुभयो।
हजुर, त्यही भएर चाहिँ आएको कि, नत्र त हामी पहिले नै पनि एकचोटि यसो कुरा चाहिँ चलाएको थियौँ आउने भनेर, तर फेरि होइन त्यहाँ पनि राम्रै थियो होइन, हङकङमा राम्रै कामदाम थियो, ठिकै छ भनेर सोच सबै आयो नि पहिले आफ्नो मान्छेहरू, त्यति बेला चाहिँ हामी आएनौँ।
हजुर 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 हजुर
फेरि अब यो लास्टमा चाहिँ अब होइन जाऊँ न त, नानीहरूले पनि छोरीले पनि अलिक इन्ट्रेस्ट गरे गरे जस्तो गर्यो कि, उसको साथीहरू पनि यहाँ आएको छ, अनि त्यसरी आयौँ।
हजुर। अनि कस्तो लाग्यो त तपाईँलाई युके चाहिँ?
होइन सुरुमा आउँदा त झन् साह्रो के है, त्यो अब हामी त युकेको त हङकङको त राम्रो छ नि त सहर सिटी होइन, एकदम राम्रो छ नि त, अब मोडर्न सिटी छ, अब जता पनि त्यस्तो क्या, घरभित्र जस्तो भए पनि घरमा त हङकङ पनि सानो सानो कोठा छ, दुःख त छ होइन, तर तल गएपछि चाहिँ सबै कुरा बिर्सिन्छ क्या, त्यहीँ सपिङ सेन्टर नजिक, हरेक कुरा नजिक क्या, सागसब्जी न जे पनि के।
हजुर, मोडर्न सिटी। हजुर, बाहिर निस्केपछि। हजुर
यहाँको एयरपोर्ट आउँदा त हामी त अब त्यो नेपालमा क्या गाउँघरमा त्यो बत्ती बल्छ नि त्यस्तो पो देखेको के आमा।
हजुर हजुर
अनि घरहरू पनि त्यो मधेसको क्या त, त्यो मधेसको घरहरू हुन्छ नि, मधेसकै जातिको सानो सानो है।
हजुर हजुर हजुर
म त यसो हेरेको कहाँको युके है, ला अनि युके त यस्तो पो छ त भने है।
हजुर।
अनि म त छक्कै परेँ।
जुन एउटा सोच्नु भएको थियो, कल्पना गर्नुभएको थियो, त्यो चाहिँ फेरि धेरै नै फरक है।
टोटल्ली चेन्ज क्या, धेरै फरक नि, धेरै फरक। अनि पछि लन्डन जाँदाखेरि चाहिँ उता के अरे सेन्ट्रल लन्डन जाँदाखेरि चाहिँ अलिक हो कि जस्तो लाग्यो होइन।
सेन्ट्रल लन्डन।
त्यो पनि अब यहाँ चाहिँ घुम्ने ठाउँहरू त अब ठुलो ठाउँ भएर धेरै रहेछ कि, हामी खास त्यस्तो धेरै घुमेकै छैनौँ नि त, त्यो भएर पनि होला।
हजुर हजुर।
तर लन्डन जाँदाखेरि चाहिँ ठिकै लाग्यो होइन।
सेन्ट्रल लन्डनमा पुगिसकेपछि ठुल्ठुलो घरहरू देखेपछि होइन।
त्यहाँ चाहिँ ठुल्ठुलो पनि खासै त्यस्तो होइन नि भाइ, हङकङको हेरेर त, हङकङको हेरेर त्यस्तो होइन र पनि तर राम्रो।
हजुर हजुर।
त्यहाँ जाँदा चाहिँ नानीहरू पनि खुसी भयो।
हो।
फेरि हङकङ त्यो चाइना टाउन गयौँ क्या हामी, त्यहाँ त सबै हङकङको कुराहरू पाउने रहेछ, खाना बस्न खाना लुगाहरू पनि होइन, नानीहरू पनि खुसी भयो कि।
ए हजुर हजुर।
मेन चाहिँ मेरो छोरै खुसी भएन कि, छोरी चाहिँ अब कलेज गएछ होइन, उसले चाहिँ त्यहाँ साथीहरू पनि अब त्यो अनुसारको उसको ठिकै छ होला, उसले चाहिँ अन्डरस्ट्यान्डिङ गर्छ, ठिकै छ भन्छ उसले चाहिँ।
ए किन उहाँ चाहिँ? हजुर हजुर हजुर।
छोराले जति बेला पनि अहिले पनि हङकङै जाने भन्छ कि,
ए छोरालाई चाहिँ यहाँ मन परेकै छैन।
मन पऱ्यो। उसले चाहिँ साथी पनि छ, उसले एक दुईवटा साथी पनि, मेरो छोरा कस्तो फ्रेङ्क छ क्या, मजाले सबै साथीसँग मिल्छ बोल्छ, उछुचा छैन कि।
हजुर हजुर।
तर उसले चाहिँ मनै परेन कि के म उतै जाने भन्छ जति बेला।
त्यही जाने मन छ है।
अनि ठिकै छ, उसलाई हामी सम्झाइराखेका छौँ।
अलिक यहाँ घुलमिल हुन नसकेर पनि होला।
हुन फेरि यस्तो रहेछ हौ, नेपालीहरूको बच्चा अलिक कम पनि हो कि क्या हो होइन, भए पनि नेपालीको बच्चाहरू नेपाली नै नबोल्ने यहाँ फेरि है।
हो
हाम्रो बच्चाहरू चाहिँ हङकङमा हामी घरमा नेपाली नै बोल्ने होइन, अब नानीहरू त हङकङमा पनि इङ्ग्लिस बोल्छ नि त, तर यो कुरामा साह्रै पछि रहेछ हौ नेपाली युकेमा।
हो हो हो। यसमा चाहिँ के छ भने जस्तो इन्डियन, पन्जाबी लगायत विभिन्न अन्य समुदायहरूले चाहिँ आफ्नो देशको भाषा सिकोस्, आफ्नो चाहिँ संस्कार संस्कृति सिकोस् भनेर एकदमै सिकाइरहेकै देखिन्छ होइन।
हजुर,
नेपालीहरूले चाहिँ भरिसके घरमा पनि उनीहरूसँग चाहिँ इङ्ग्लिसै बोल्दैन, त्यो अलिक समस्यै छ है।
ओ इङ्ग्लिस क्या होइन, त्यही त त्यो रहेछ कि, त्यो समस्या छ। हुन त यस्तो भन्छ नि त नेपालमा, के अरे नेपालमा चाहिँ इङ्ग्लिस अब अलिकति नेपाली भाषा मात्रै बोलेकोले इङ्ग्लिस अलिक उस गर्छ होइन, तर पढेको बच्चाहरूलाई चाहिँ नि, जस्तो हाम्रो नेपालमा बस्ने बच्चाहरू चाहिँ त्यो त्यतिको पर्फेक्ट इङ्ग्लिस त हुँदैन नि त, तर उनीहरू एक दुई महिना बसेपछि पर्फेक्ट भइहाल्छ क्या, किन उनीहरूले चाहिँ त्यो सधैँ नेपाली युज गरेर अलिकति इङ्ग्लिसमा उस भएको मात्रै हो।
हजुर हजुर। हो हजुर।
तर हामी नेपालीहरू जुन फ्यामिली चाहिँ घरमा मेरो भने चाहिँ नेपाली नै बोल्नुपर्छ क्या, बिर्सिन्छ नि भाइ सबै कुरो।
हो नि।
मेरो नानीहरूलाई नि हामीले कति ट्राई गऱ्यौँ क्या त्यो क ख पढाउँदै, तर मेरो छोराछोरी बिचरा त्यो नसुनेको हाँस्ने के, त्यो क ख पढाउनु चाहिँ उनीहरू हाँस्ने होइन।
हजुर हजुर। फेरि त्यो चाहिँ यस्तो भयो नि त, त्यो मेन हामीले जुन लेख्ने चाहिँ आफ्नो घरभित्र मात्रै हुने भयो।
अँ त्यहाँ अँ हो त नि, बाहिरको बाहिर नसुनेपछि त उनीहरूलाई एकदमै अप्ठ्यारो क्या त्यो क ख पढ्नु चाहिँ।
हो।
हामीले ट्राई चाहिँ गऱ्यौँ, मैले मेरै छोरीहरू घरमा हुन्थ्यो, तिनीहरूलाई पनि यसो भाइ बहिनीलाई सिका भन्दाखेरि अलिअलि चाहिँ उनीहरूले भन्नु खोज्ने, तर त्यस्तो अब फोकस नदिने क्या, स्कुलमा फोकस दिनु नपरेको, स्कुलमा दिने भए पो फोकस दिनु होइन।
हजुर।
त्यो भएकोले बोल्नु चाहिँ मेरो नानीहरू मजाले बोल्छ क्या नेपाली।
हो।
तर यहाँको बच्चाहरू त नेपाली पनि राम्रो नबोल्ने के, बोल्दै नबोल्ने नि, बुझ्दै बुझ्दो रहेछ।
हो, बोल्दैन। अब यस्तो हो, घरमा पनि तपाईँको अलिकता त्यो गाइडेन्स नभएर घरमा नसिकाएर पनि त्यो भएको हुनसक्छ है।
म चाहिँ जतिसुकै जे हो भने नेपालको बच्चाहरूलाई नेपाली चाहिँ सिक्नुपर्छ क्या, जान्नुपर्छ कि।
हो।
त्यो त हाम्रो कल्चर पनि के अरे सिक्नुपर्छ होइन।
हो।
अब कल्चर त फेरि यस्तो छ है, त्यो चाहिँ बच्चाहरूमै फरक पर्छ। मेरो छोरीले पनि लाउनु त मान्दैन क्या लुगाहरू, त्यो अब गुरुङ ड्रेसहरू लाउनु अल्छी गर्छ, किनभने घोच्छ नि त त्यो हाम्रो चोलाहरू के केहरू जडी जडी हुन्छ होइन।
हजुर हजुर। हो।
त्यो भएर उनीहरू चाहिँ कम्फर्टेबल खालको लुगै लाउनु त खोज्छ कि, तर पनि ट्राई चाहिँ गर्ने हो कि नानीहरूलाई कि।
त्यो त ओकेजनली हो, एउटा कुनै फङ्सनमा ओकेजनमा त लाउनु पऱ्यो नि त।
अँ त नि, अँ त्यही त नि, म त्यसो भन्छु कि मेरो छोराछोरीलाई। तर यहाँको बच्चाहरू त नेपाली नबोल्ने धेरै, हङकङमा फेरि यहाँभन्दा धेरै बोल्छ।
ए हो
नेपालमा के अरे हङकङमा नेपाली बच्चाहरू मजाले नेपाली बोल्छ क्या, यहाँभन्दा त डेभलप छ नि नेपाली त हङकङमा त।
है।
किनभने त्यो के अरे बच्चाहरू के जेमा पनि, किनभने नेपाली गीत सङ्गीत नबुझेर त बच्चाहरू नाच्दैन नि त।
हो।
त्यहीँको बच्चाहरू जन्मेको बच्चाहरू यस्तो राम्रो राम्रो नाच्छ नेपाली गीतहरूमा।
हो।
तर यहाँ पनि छन् त त्यस्तो है, तर भाषा चाहिँ साह्रै कम बोल्दो रहेछ कि। म यसो हेर्छु कि पार्कमा मेरो बच्चासँग छोरासँग जाँदाखेरि नेपाली त्यो नेपाली नानीहरू बोल्नु चाहिँ आउँछ अरे, अन्डरस्ट्यान्डिङ गर्छ अरे, तर मजाले रिप्लाई गर्नु चाहिँ आउँदैन रहेछ कि।
हजुर। हजुर। फर्काउन आउँदैन।
अँ
त्यो के भएर त्यस्तो घरमा चाहिँ नसिकाएर हो कि?
त्यो त मेन त अब फ्यामिली प्रब्लम नि, घरमै अब उनीहरू बाहिर पनि इङ्ग्लिस बोल्छ, बाहिर त कम्पलसरी अब इङ्ग्लिस बोल्नु परिहाल्यो, अनि घरमा पनि इङ्ग्लिस गर्दा कहाँबाट सिक्नु बिचरा नेपाली, त्यस्तो लाग्यो मलाई चाहिँ कि।
हजुर। हो। है।
अँ एकदमै साह्रो बच्चाहरू त। अनि म त साह्रो नानीहरू चाहिँ नेपाली चाहिँ बोल्नुपर्छ हौ।
हो।
नेपाल जाँदा पनि अब हाम्रो बच्चाहरू नेपाल जाँदाखेरि नेपालीको अक्षर केही जान्दैन है, अब त्यसको मुनि इङ्ग्लिस लेखेको मात्रै उनीहरू बुझ्छ, अनि त्यसमा अब भाषै पनि नजानेपछि कति गाह्रो छ नि त।
हो। हो।
नेपाल अँ बोल्नु त जान्दछ नि त, उसले किनेर खानु जान्दछ, सामान सोध्नु जान्दछ होइन।
हो, कम्तीमा लेख्न नजाने पनि बोल्नु त जान्नु पऱ्यो नि। हो।
त्यो चाहिँ बेटर हो कि मेरो लागि चाहिँ नि।
त्यो चाहिँ तपाईँले देख्दा एकदम दुःख लाग्यो है।
साह्रै दुःख लाग्यो नि बच्चाहरू त यहाँ त यसो हेर्दाखेरि अब सबै गोरो गोरै छ है, यसो हेर्दा चाइनिज जस्तो यसमा नेपालीहरू त कति त, तर नेपाली हो भन्दाखेरि चाहिँ अँ चाहिँ भन्न त बुझ्नु त बुझ्छ, तर फेरि अरू कुरा गर्दा चाहिँ बिचरा इङ्ग्लिसमै, अब नेपालीमा अन्डरस्ट्यान्ड चाहिँ गर्दो रहेछ, फर्काउँछ उसले इङ्ग्लिसमै फर्काउँदो रहेछ क्या।
हो। हो। हजुर।
अनि कस्तो आमा बाउले साह्रै यो कुरामा चाहिँ केयर गर्नुपर्छ हौ।
हो, यो त अलिक। हो।
अब हाम्रो त सबै लोप पो हुने भयो त है नेपाली।
हो त नि।
अनि हामी नै अब हाम्रै छोराछोरी त्यस्तो, अब हाम्रो छोराछोरीले नेपाली बोल्यो भने त उसको मेरो छोराछोरीको छोराछोरीले पनि नेपाली बोल्छ नि त।
हो।
त्यसो गर्दा त एटलिस्ट हामी नेपाली त रहिरहन्छ नि त।
हो।
मलाई चाहिँ त्यस्तो लाग्यो कि मेरो छोराछोरीले बाजे बोजूसँग मजाले गफ गर्छ नेपालमा, मजाले गर्छ।
हो, त्यो हामीले नै चाहिँ प्यारेन्ट्सहरूले नै अलिकति गाइड गर्नु पऱ्यो नि त्यसको लागि त होइन।
अँ हो नि, त्यो चाहिँ हो कि। फेरि हामी चाहिँ हङकङबाट नेपाल गइरहेको थियौँ कि वर्षैपछि, युकेमा आएपछि त्यो पनि गाह्रो छ है, आम्मा टिकटको पैसा है।
हजुर। पोसिबल छैन नि। हो।
अनि हङकङमा त अब हामी लास्ट इयर महँगो भनेको 8,000मा गयौँ हो लास्ट इयर कि। लास्ट इयर भन्नाले अझै 2 वर्ष अगाडि हङकङबाट कि, किनभने त्यति बेला चाहिँ टिकट महँगो भएको थियो, जुन जुलाईमै पर्छ नि त छुट्टी नानीहरूको, यहाँ पनि त्यही रहेछ कि।
हङकङ। ए। हजुर हजुर।
अनि त्यसो गर्दाखेरि चाहिँ फर्स्टचोटि 8,000मा गयौँ टिकट, अनि चारजना हिँड्दा त 32,000।
हजुर।
अनि यहाँ त भाइ अनि पाउन्डको त
यहाँ त एकजनाकै सिजन लाग्यो भने त 1500 जस्तो पर्न सक्छ होइन।
अँ बा 1,300 कति रहेछ क्या हो अब जुलाईको टिकट होइन।
हो। हो।
अनि त्यो चारजना जाँदा त अनि डुबेन त। अनि युकेको कमाइ जोड्नु त आम्मामा।
हो। हो। यो कमाइको कुरा गरिहाल्नु भयो होइन, हङकङमा र युकेमा चाहिँ कस्तो छ दिदी यो इन्कमको हिसाबमा, आम्दानीको हिसाबमा चाहिँ हेर्दाखेरि?
हजुर युकेको कमाइ त अनि आम्दानी हिसाबमा चाहिँ भाइ त्यो आवर हेर्दाखेरि चाहिँ यहाँ ठिकै नै हो कि काम, तर ट्याक्स छ नि त यहाँ साह्रो।
हजुर। उता छैन ट्याक्स?
उता छ तर इयरली छ क्या, यस्तो महिनामा 500 त काट्दैन नि त, 500 पाउन्ड भनेको त अलमोस्ट 400 500 भनेको त हङकङमा त 3-4 हजार हो।
होइन, यहाँ पनि तपाईँको इयरली नै लिने हो। जस्तो अहिले तपाईँको ट्याक्स बढी लिए तापनि तपाईँको जुन एक वर्षको पिरियड हुन्छ त्यसपछि चाहिँ तपाईँको बढी ट्याक्स लिएको रहेछ भने त फिर्ता गर्छ भन्छ नि त।
त्यो त हो कि भाइ, तर पनि यहाँको
यहाँको तुलनामा चाहिँ के उहाँ चाहिँ अलिक बढी उहाँ चाहिँ कम्ती ट्याक्स लिने हो?
अलिक कम ट्याक्सै हो हङकङमा यहाँभन्दा कि कम ट्याक्स हो।
हो।
फेरि उहाँ छुट छ क्या, जस्तै अब मेरो नानीहरू दुइटा छ नि त, उनीहरूले सायद 1,25,000 चाहिँ फ्रीमा कमाउनु पाउँछ क्या बाबुआमाले, एकजनाको 2,25,000 त त्यसै फ्यामिली भइहाल्यो।
हजुर। ए हजुर। हो,
अनि फेरि कपाल म्यारिडको पनि छ क्या, कम छुट छ क्या।
सरकारले चाहिँ राम्रो
अँ त्यस्तो छ नि हङकङमा चाहिँ नि।
छुट दिएको छ है।
अँ छुट छ नि त। अनि त्यसो गर्दाखेरि त अब त्यो कस्तोलाई चाहिँ त्यहाँ पनि छ भने जस्तो अब धेरै कमाउँछ नि त कन्स्ट्रक्सनमा काम गर्नेहरूले, जस्तो अब 60-70 हजार, न कसैले त 1 लाख डलर बसाउँछ।
हजुर।
अनि गर्दाखेरि उनीहरूको लागि चाहिँ त्यो त अब ओभर कमायो नि त, त्यसको लागि चाहिँ त्यो अनुसारको छ क्या।
हो हो
त्यो त्यसलाई पनि अब फ्यामिलीमा फ्यामिलीले चाहिँ कस्तो छ भने दुईजनाको एकजनाको दुईजनाले जति कमाए पनि त्यो जस्तो अब मेरो मैले मेरोबाट काट्यो भने फेरि बुढाकोबाट काट्दैन।
हजुर।
I mean एउटाले एउटाबाट मात्रै हुन्छ क्या, जस्तो जोबाट भए पनि।
ए एकजनाको मात्रै डिडक्ट गर्ने, दुईजनाकोबाट पर्दैन।
अँ डिडक्ट, अँ दुईजना भन्नाले डिडक्ट त गर्छ भन्नाले छोराछोरीले पाउने सुविधा चाहिँ जस्तो मैले पाएँ भने अब हाम्रो फ्यामिलीमा मेरो मबाट पाएँ भने बुढाबाट पाउँदैन क्या। जस्तो अब एकजना दुईजना बच्चा छ नि त हाम्रो, 2,50,000 कमाउनु पायो हामीले होइन, मबाटै काट्यो भने नि काट्यो, तर दुईजनाबाट काट्दैन क्या, एकजनाले मात्रै उस पायो होइन।
हजुर हजुर। ए हजुर हजुर।
यहाँ त ट्याक्स बढी नै हो कि भाइ, किनभने पेन्सनको छुट्टै काट्छ होइन।
हो
यहाँ चाहिँ त्यो यो गभर्मेन्टले पेन्सन उनीहरूले पनि हालिदिन्छ नि भाइ होइन।
हो हाल्छ।
अँ त्यो चाहिँ एउटा उहाँ पनि त्यो एमपिएफ भन्छ होइन, उनीहरूले ठ्याक्कै जति पर्सेन्ट उनीहरूले काट्छ त्यति हाम्रो काट्छ त्यति पर्सेन्ट नै हालिदिन्छ बराबर।
हजुर। ए बराबरै हालिदिन्छ है,
जस्तो अब हाम्रो 1,000 काट्छ भने उनीहरूले 1,000 दिन्छ क्या, हालिदिन्छ, 2,000 हालिदिन्छ होइन।
1000 थपेर 2000 हालिदिने भयो। हो।
अनि त्यो चाहिँ 2000को अन्तिम हो कि 99 समथिङ हो, यस्तैबाट लागु भएको हो कि हामी गएरै नै हो। अनि त्यो भएर हामीले त त्यो पैसा नकमे पनि त्यो एमपिएफको पैसाले पनि धेरै काम गर्यो नि त मान्छेलाई।
ए
अब जस्तो अहिले अब कति काम गर्नु नसक्नेहरू होइन, त्यो पैसा चाहिँ एकचोटि 65 इयर्सभन्दा अगाडि निकाल्नु पाउँदो रहेछ, त्योभन्दा त्यो पछाडि हो कि त्यो पनि छ सुविधाहरू त उहाँ पनि राम्रै छ क्या।
हजुर हजुर हजुर। ए
तर यति हो एजुकेसन चाहिँ अब त्यहाँको बच्चाहरूलाई चाहिँ गाह्रो के छ भने चाइनिज भाषाले गर्दाखेरि अलिकति प्रब्लम क्या हुन्छ।
हो। उहाँ इङ्ग्लिस पढाइ हुन्छ कि हुँदैन?
मिडियम इङ्ग्लिस मिडियमै हो पढ्ने नानीहरू।
इङ्ग्लिस मिडियममै पढ्ने, तर एउटा चाहिँ चाइनिज।
अँ एउटा चाहिँ चाइनिज कम्पलसरी पढ्नै पऱ्यो क्या।
ए अनि त्यो त किन र, राम्रै कुरो होइन र?
राम्रै हो कि, तर बिचरा उनीहरूलाई चाहिँ त अब यस्तो भयो नि त, अब हामीले घरमा सिकाउनु सक्दैनौँ चाइनिज होइन।
चाइनिज हो।
म बोल्छु नि बोल्नु त, तर त्यहाँ मैले बोलेको र स्कुलमा बोलेको डिफ्रेन्ट हुन्छ नि त, आउँछ हल्का।
हजुर। ए तपाईँ चाइनिज पनि बोल्नुहुन्छ?
अब त्यो चाहिँ अब होइन त्यस्तो धेरै त होइन, लेख्न आउँदैन, तर चाइनिजसँग काम गर्दाखेरि खासै त्यस्तो प्रब्लम त हुँदैन क्या।
ए हजुर हजुर। ए बुझ्न सक्नुहुन्छ मजाले।
अँ बुझ्नु सकिन्छ। अब सपिङहरू गर्दा यताउता होइन, त्यस्तै अब त्यो how much भन्ने ठाउँमा त्यो केही छिन भन्नु, अब त्यो फेरि त्यो चाइनिजहरू फेरि चाइनिज अलिक सजिलो पनि भन्नाले सजिलो भन्नाले गाह्रै हो, तर बसिराख्दाखेरि आउने।
हजुर हजुर।
अब त्यहाँ त प्रायः काम गर्ने भनेको चाइनिजसँगै हो नि त, गोराहरू त अब त्यही होइन, अब उनीहरूकै पोस्टमा मात्रै छ नि त, जस्तै अब सेफहरू सेफको लाइनमा होइन।
हो हजुर हजुर।
अनि अलमोस्ट काम त चाइनिज पिपुलसँगै गर्दाखेरि भाषा आउँछ क्या अलिअलि।
ए
अनि त्यस्तो हो भाइ, अलि उहाँ चाहिँ त्यस्तो छ कि। नि यहाँ चाहिँ अब महिनामा 4-5 500 भनेको त धेरै हो नि त, हङकङ डलर 5,000 त्यत्रो चाहिँ काट्दैन क्या हङकङमा चाहिँ, त्यत्रो काट्दैन हङकङमा चाहिँ।
हो, त्यत्रो काट्दैन है।
अब हामीले 2-3 लाख भनेको यहाँको 30,000 त हो होइन र वर्षमा कमाउने भनेको उहाँको।
यहाँ त त्यत्रो पनि छैन नि।
अँ होइन, एटलिस्ट हामीले 30,000 यहाँ कमायौँ भने होइन, हङकङमा 3 लाख हो होइन, 3 लाख हो।
हजुर हजुर हजुर।
अनि हामीले मैले त यसो विचार गर्दा त हङकङमा त पैसा त कमेको नि, पैसा कमेको कि हङकङमा चाहिँ।
हो हो
अब यहाँ चाहिँ फेरि ट्याक्स छ, फेरि घर भाडा महँगो छ कि अब यहाँ युके हङकङमा चाहिँ घर भाडा पनि महँगो हो, तर यतिको महँगो चाहिँ अलि होइन, यत्रो महँगो होइन, यत्रो महँगो छैन क्या।
हो, यत्रो महँगो छैन उहाँ। जस्तो अब जति कमिए पनि उता जति कमिए पनि यता जति कमिए पनि हामीले हेर्ने भनेको त बचत हो नि त होइन?
हजुर बचत हो, बचत यहाँ बचत छैन कि, हो हो यहाँ बचत छैन, किनभने त्यसै सेलरी कम अनि घरबाट महँगो।
मासिक बचत चाहिँ कति हुन्छ भन्ने कुरा हो नि त। हजुर
अनि यहाँ चाहिँ के रहेछ भने खाने चाहिँ हङकङभन्दा अलिक सस्तो हो खानेकुराहरू चाहिँ क्या, खानेकुरा चाहिँ अलिक सस्तो हो।
हजुर हजुर
खानेकुरा चाहिँ उहाँ चाहिँ फेरि त्यो अलिक महँगै छ क्या, सानो ठाउँ मान्छे धेरै, त्यही भएर खानेकुरा त महँगो छ।
हजुर।
तर पनि के भन्छ युकेमा घरभाडा साह्रो महँगो छ नि त भाइ।
हो,
अस्ति हामी July August September October November December 5 महिना 6 महिना 1500 तिर्यौँ नि त होइन।
1500। हजुर।
अनि त्यो 1500 त अनि मैले कमाएको त्यहीँ गइगयो, दाइले कमाएको त खान पऱ्यो, बच्चालाई दिन पऱ्यो, हिँड्न पऱ्यो होइन,
हो, त्यो गर्दा त सेभै भएन नि।
साह्रै भएन कि। तर यहाँ कस्तो चाहिँ रहेछ भने नि कमाउनु सक्नेलाई चाहिँ फेरि क्वाइट छ नि त ठाउँ।
हो हजुर। हो
जस्तो अब मेरो नानीहरू त हङकङमा जहाँ जुन ठाउँमा मेरो नानी छोरी एक्लै जान सक्छ होइन, छोरा पनि स्कुल अब टाढै हो, 1 घन्टा ठ्याक्कै अब जस 35-40 मिनट भनेको उसमा रेलमा होइन, मेरो छोराछोरी आफै आउने जाने क्या, त्यस्तो छ।
हजुर हजुर हजुर। ए
यहाँ चाहिँ बिचरा बच्चाहरू यहाँ त्यसरी हिँड्नु सक्दैन क्या, किनभने यहाँ चाहिँ अनि अब त्यो गाडी रहेछ चेन्ज गरेर जानुपर्ने होइन, अर्को ठाउँ जाँदाखेरि डाइरेक्ट प्रायः नभेट्ने।
किन? हजुर। डाइरेक्ट नभेट्टाएर चाहिँ। हजुर।
अनि फेरि रेल रहेछ अब एउटा डिले भएपछि आधी घन्टा, हङकङमा त 2 मिनट, 2 धेरै भनेको 5 मिनट।
2 मिनट।
अब कदम इनकेस बिग्रिहाल्यो भने ल त्यो चाहिँ कहिले काहीँ नि 15-20 मिनट अथवा आधी घन्टा त्यस्तो छ क्या।
हजुर हजुर।
चाहिँ कम्फर्टेबल चाहिँ यो ट्रान्सपोर्टेसनमा चाहिँ नि। यहाँ चाहिँ मलाई ट्रान्सपोर्ट पनि गाह्रो लाग्यो।
हो।
त्यो भएर यहाँ चाहिँ मान्छेको आफ्नो गाडी मोस्ट इम्पोर्टेन्ट चाहिँ त्यसै रहेछ नि त है, त्यसै रहेछ क्या मोस्ट इम्पोर्टेन्ट गाडी चाहिँ नि।
हजुर हजुर।
अब हङकङमा चाहिँ अब हामी 25-26 वर्ष बस्यौँ, तर हामी गाडी अब त्यहाँ सजिलो छ क्या, फुत्तै गयो। अझ हामी त वान साइडमा बसेको कि 2 पाउन्ड $2मा क्या, पहिले $1.80बाट सुरु गरेको त्यो ट्राम भन्छ क्या, त्यो चाहिँ इलेक्ट्रिकबाट चल्ने क्या, त्योबाट हिँडेको अहिले $3 भएको छ क्या त्यो 25-26 वर्षमा।
हजुर। ए हजुर हजुर हजुर। $3 हजुर। ए धेरै सस्तो नि।
धेरै सस्तो नि, र पनि त्यो कति सस्तो छ क्या हो त्यस्तो कुराहरू चाहिँ।
हो।
अनि फेरि गाडी कस्तो छ भने हङकङमा चाहिँ 1 घन्टै लाग्यो, 1.5 घन्टा लाग्यो ठ्याक्क। अहिले त पहिले पहिले त त्यस्तो थिएन होइन, अहिले चाहिँ चढेपछि निन्द्रै पाक्ने गरी क्या, अब ठक्कै वहीँ पुऱ्याउने कि त्यो चेन्ज गर्नु पर्दैन क्या,
हजुर। ए जहाँको पनि डाइरेक्ट डाइरेक्ट भेटिने उहाँ चाहिँ।
प्रायः डाइरेक्ट छ क्या, लामो छ क्या।
ए
जस्तो अब हेर्नु न, म त्यहाँ हेर्नु जाँदाखेरि त्यहाँ के अरे उसमा काममा जाँदाखेरि गाडी अर्को चेन्ज गर्नुपर्छ हो क्या नि भन्नु त।
हो।
त्यो त हङकङमा त स्टेसन क्या, अब एमटिआरबाट त फेरि सजिलो हुन्छ नि चेन्ज गर्नु पनि, छिटो होइन।
हजुर।
अनि त्यस्तो यहाँ चाहिँ त त्यो असुविधा लाग्यो क्या मलाई त। अनि त्योभन्दा त म त गाडी पर्ख्यो भने त हिँड्नु पो सुई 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 क्या थाहा पाउँदा त नि, अब टाढो त गर्नु सकिँदैन होइन, जानु सकिँदैन नजिक चाहिँ अब हिँडेर पनि कति नेपालीहरू अब हिँड्दो रहेछ क्या, सुई सुई हिँड्यो होइन।
हजुर। नजिक नजिक हुँदाखेरि चाहिँ। हो।
अनि म त्यो पो सुविधा लाग्यो। हङकङमा चाहिँ त्यस्तो खालको सुविधाहरू चाहिँ छ क्या।
हो।
अनि अब यो भत्ताहरू पनि क्या हङकङमा पनि छन् नि, राम्रै छ क्या।
हजुर।
अब जस्तै वृद्ध भत्ताहरू राम्रै छ।
ए उहाँ पनि राम्रै पाइन्छ है।
अब यहाँ त्यो 400 दिँदो रहेछ होइन बुढाबुढीलाई, हङकङमा पनि 4000 मजाले दिन्छ क्या, दिन्छ।
हजुर हजुर।
अनि भएन भने गभर्मेन्ट हाउसहरू पनि होइन, अब काम गर्नु नसक्नेहरूलाई त्यस्तो किसिमको छ।
हजुर हजुर।
तर हङकङमा चाहिँ काम गर्ने नै मान्छेहरू धेरै छन् क्या भाइ, किनभने अब उनीहरूलाई चाहिँ कस्तो क्या त्यो गभर्मेन्टले चाहिँ नि कस्तो काम उसको लागि सुटेबल हुन्छ त्यसरी दिन्छ कि भन्नाले उनीहरूले कतिले त त्यो यो हुन्छ नि भाइ काम गर्नु नसक्ने, अब जस्तो लाइक अब अलिअलि हुन्छ नि मेन्टल अलिअलि हार्ड, त्यस्तोहरू म्याकमा मजाले काम दिन्छ।
गभर्मेन्टले नै खोजिने हो। हजुर हजुर। सुटेबल कामहरू होइन।
सुटेबल काम खोज अब उनीहरूले क्या त्यो संस्थाले नै के त्यस्तो अब दिँदो रहेछ क्या।
हजुर।
अनि त्यो दिएपछि त एटलिस्ट अब होइन हुन्छ नि त, म्याकहरूमा प्रायः त्यस्तोहरू काम गर्छ कि भन्नाले त्यस्तो भन्नाले राम्रो पनि काम त गर्छ नै, तर उनीहरूलाई पनि जस्तो अब त होइन हुन्छ नि त अनुसारको काम, प्लेटहरू उठाउने यताउता पुसपास मजाले त्यस्तोहरूले अनि राम्रो छ त।
हजुर।
अनि यहाँ चाहिँ त्यो ठुलो ठाउँ भएर होला कि गाह्रो के फाइन गर्ने जब चाहिँ होइन।
कामै भेटिँदैन है।
यस्तो विचार हामीले चाहिँ काम चाहिँ भेट्नु चाहिँ भेट्यौँ, काम जान्नेहरूको लागि स्किलको लागि छ यहाँ पनि।
हजुर।
अब त सबै हुनु पऱ्यो नि त, कम्प्युटर हुनु पऱ्यो। म त हङकङमा त त्यस्तो यताउता काम भेनाले गरिहाल्नुहुन्थ्यो होइन, अनि अरू त्योभन्दा अब त्योभन्दा पनि अलिक इजी काम छोराछोरीले गरिहाल्थ्यो।
हजुर।
त्यसमा पनि समस्या क्या मलाई चाहिँ, अनलाइनहरू त्यति नहेर्ने नचलाउने भएपछि त होइन, यहाँ आएपछि त अनि पक्का चलाउनु पऱ्यो नि त, हेर्न पऱ्यो होइन।
हो। हो। उहाँ त्यति आवश्यक भएन, यहाँ चाहिँ एकदमै आवश्यक भएर आयो।
यहाँ त फुत्त तल गयो रेस्टुरेन्ट होटलतिर फर्म भरिराख्यो, भेकेन्सी छ भने बोलाइहाल्छ होइन।
हजुर।
अनि फेरि हङकङमा चाहिँ के छ भने त्यो सानो ठाउँ भएर हो कि कम्युनिकेसन बढी छ क्या नेपालीको।
ए नेपाली कम्युनिटी एकअर्कामा है।
एक अर्कामा ए त्यो बहिनीलाई पो सोद्धाखेरि हुन्छ कि, अब चिनेको हुन्छ नि त, अरे अर्को त्यस्तो यहाँ चाहिँ त्यो नरहेछ न फेरि भेटै नहुने भए पनि सजेसनहरू चाहिँ खालि एजेन्सी थ्रु क्या।
हो। यहाँ त भेटै हुँदैन है। हजुर हजुर।
हामी त हङकङमा त एजेन्सी भनेको त कहिले हो नि भाइ, 97मा।
ए पहिला चाहिँ।
पहिले त्यति बेला चाहिँ थाहा नभएर हो नि त ठाउँहरू। अब जस्तो होटल जान नि हामीलाई गाह्रो, पक्का गाउँबाट गएको म झन् छैन, अनि होटलहरू पनि थाहा भएन, ठाउँ अब जानु लानु पऱ्यो, त्यहाँ अब सबै नेपालीहरू त बिजी नै हुन्छ नि त काममा।
हजुर हजुर। हजुर।
र पनि अब आफ्नो मान्छेले हेल्प चाहिँ हङकङमा बेसरी छ कि,
हजुर। नेपालीले नेपालीलाई चाहिँ राम्रै सपोर्ट गर्नुहुन्छ उहाँ है।
बेसरी सपोर्ट गर्छ। अनि काममा पनि अब मेरो उस हुन्छ नि त्यस्तोहरू धेरै छ क्या, राम्रो छ क्या। अनि
अनि दिदी जस्तो एउटा सेफको हिसाबमा हेर्दाखेरि चाहिँ
हजुर
जस्तो एउटा महिला एउटा छोरी मान्छेको लागि चाहिँ मध्यरातमा पनि हिँड्नु आउजाउ गर्नुको लागि के छ हङकङमा, अनि यहाँ कस्तो पाउनुभयो?
होइन त्यो चाहिँ यस्तो भन्छ कि अहिले हङकङमा चाहिँ हाम्रो जुन जोर्डन एरियातिर चाहिँ अलिकति ऊ भन्छ, तर पनि हङकङमा त रात दिनै हिँड्छ हौ मान्छे, रात दिनै हिँड्छ।
छोरी मान्छे एकजना महिला चाहिँ मध्यरातमा पनि आउजात गर्न सक्छ है।
अनि यहाँ त्यस्तो छ त, यहाँ त डर लाग्दो कि अब भन्नाले आफूलाई परेको छैन, अरूले भन्दाखेरि यहाँ त डेन्जर छ है भन्छ नि त होइन।
हजुर। हजुर।
त्यही भएर यहाँ चाहिँ अब त्यस्तो उहाँ त्यस्तो छैन भाइ।
त्यो जस्तो यहाँ त त्यति मात्रै होइन, जस्तो कुनै बेला साइकल चोरीहरू के के देखिन्छ होइन।
यत्तिकै हुन्छ अरे त नि यहाँ त। खोइ हामी त हङकङमा त होइन, हङकङमा पनि जोर्डन काउलनतिर चाहिँ अब हुन्छ त भन्छ, तर आफ्नो चाहिँ परेन पनि है।
हजुर हजुर।
हामीले त भएको नभएको सुनगहना पनि सब हङकङमा त घरमै हो। अन्त हाम्रो घरमा चाहिँ अब आफ्नै घरको के अरे फ्यामिली छ काम गर्नु, अब जस्तो काम गर्नु भन्नाले नानीहरू केयरटेकर गर्नु ल्याएको होइन।
हजुर हजुर।
अनि अब यहाँ त अब कस्तो डेन्जर के, अब अर्कोले पनि त्यसै भन्छ है, अर्कोले पनि त्यसै भन्छ, त्यस्तो छैन हङकङमा त।
यहाँभन्दा चाहिँ अलिक सेफ लाग्यो तपाईँलाई?
सेफ हङकङमा त सेफ लाग्यो होइन, किनभने यहाँ त अनि क्वाइट हुँदैछ नि त भाइ, क्वाइट भएर पनि मान्छेले त्यो चान्स हेरेको होला कि।
हजुर हजुर
हङकङमा त त्यस्तो छैन क्या, खुल्ला छ है।
हजुर।
एमटिआर 1 बजीदेखि 12:45सम्म एमटिआर हिँड्न पाउँछ रातिको के, एमटिआर नि रेल, त्यो एमटिआर राति 11 11 होइन 12:45सम्म चाहिँ एमटिआर हुन्छ।
एमपिआर भन्नाले? एमटिआरएल, हजुर हजुर।
अनि अब बसहरू त्यस्तै हुन्छ, नाइट बसहरू त्यस्तै हुन्छ। मैले त हङकङमा त त्यस्तो फिलै गरिनँ हौ।
सेफको हिसाबमा चाहिँ तपाईँले राम्रै पाउनुभयो, युकेभन्दा चाहिँ हङकङ राम्रो भन्नुभयो।
साह्रै म त हङकङमा चाहिँ यहाँ त डर लाग्दो नि। अनि म त राति बेलुका छोरी अलि ढिलो आउँछ नि त जिमबाट, अनि कस्तो मनमा क्या अब ढुकढुक लाग्ने कि ला नानी कति बेला आउने भनेर फोन गर्छु।
हजुर।
तर मेरो छोरी अलिक स्ट्रङ चाहिँ खालको छ छन् चाहिँ होइन, डराउँदैन।
हजुर।
तर पनि त्यो एक्लै हिँड्दाखेरि होइन मान्छेको सोचहरू के भइरहेको हुन्छ नि त, कस्तो मजाले के हेरिरहेको हुन्छ।
त्यस्तो फेरि घटनाहरू पनि सुनिराखेको हुन्छ होइन?
यहाँ त सुनिरहेको छ नि युकेमा कति सुनेको नि त पहिले हामी हङकङ हुँदा पनि के त, एकजना छ्यामालाई यो जङ्गलमै भएको नि त, तर निग्रो टिप्न जाँदा के के भन्यो, सुनहरू लाग्थ्यो भन्यो नि पहिले।
हजुर हजुर
तर हङकङमा त खै त्यस्तो त अब यस्तो चाहिँ छ हङकङमा चाहिँ नि, अलिक त्यो धेरै फेसिलिटी भएर अब यसो बारतिर गएर खाएर झगडा गर्ने त्यो त छन् होइन।
हजुर
त्यस्तोमा चाहिँ अब नेपाली भाइहरू बहिनीहरू पनि झगडा गरेर त्यस्तो हिँड्ने छन् नि त, छन् त।
हजुर हजुर।
तर त्यो त छुट्टै इन्जोयको कुरा आयो नि त होइन, त्यो त डिफ्रेन्ट हो नि त खाएर मातेर।
हो, त्यो डिफ्रेन्ट भयो।
तर सिधै काम गरेर टक्क घर जाने आफ्नो वेमा हिँड्नेलाई चाहिँ त्यस्तो हङकङमा भेटिनँ अहिलेसम्म चाहिँ, आफूले चाहिँ परेन क्या, राम्रै छ।
हजुर हजुर।
अब बुढी छामाहरू परे मजाले होइन, 12 बजीसम्म 11 बजीसम्म काम गर्छ, रेल चढ्छ टुइक्का घर जान्छ कि, यताउता छैन। अनि यहाँ चाहिँ अलि यो ठाउँ ठुलो भएर पनि होला मान्छेहरू त कस्तो डराउँछ त यहाँ त, बजैहरू हामी छ्यामाहरू पनि क्या।
है। हजुर हजुर।
अनि यो बिचरा अब हाम्रो नेपालीहरू कति मजाले गहना ढकमक्कै लाएर बस्छ नि नेपालमा होइन, यहाँ त्यस्तो पनि छैन बिचराहरू, अब डराउँछ क्या।
हो। हजुर हजुर।
अब कति कति त लाउँदो रहेछ होइन, तर उनीहरू चाहिँ घरमै बस्ने नहिँड्ने त्यस्तोहरू चाहिँ लाउनु हुँदैछ, नत्र भए त मनमा डर छ क्या उनीहरूको। अनि घरको सिलिङ पनि फोऱ्यो अरे हौ भाइ यहाँ।
हो र?
पहिले क्या घरको सिलिङमा कसरी थाहा हुन्छ त त्यो त्यहाँ सुन राखेछ भनेर होइन।
हो, त्यो धेरै टार्गेट गर्दा गर्दा है।
त्यस्तो घर मलाई त्यस्तो भन्नुभयो क्या भाउजूले, यहाँ त नानी घरको सिलिङहरू पनि फोरेको रेकर्डहरू छ है। अब म त मजाले गहना त चट्ट अब होइन सिक्री सिक्री एक सरो लाउँछ नि त नेपालीले त, चादर लाउँछ नि त, चुरा सुरा लगाएको उहिले हुँदैन यहाँ भन्नु हो कि सुरु सुरु आफ्नो मान्छेहरूले।
हजुर हजुर। हो
अनि त्यही भएर क्या अब सबै कुरा त अर्काकै सुन्ने हो यहाँ नयाँ ठाउँमा त होइन, हङकङमा त्यस्तो चाहिँ छैन क्या।
हो। अनि दिदी, जस्तो स्वास्थ्यको हिसाबमा हेर्दाखेरि चाहिँ हङकङको स्वास्थ्य सुविधा चाहिँ राम्रो कि युकेको राम्रो?
होइन हजुर भाइ, सुविधा छ नि भाइ, मान्छेले चाहिँ यस्तो भन्थ्यो युकेमा चाहिँ नि, यहाँ हुन चाहिँ उहाँ पनि हेर्छ के, नहेर्ने चाहिँ होइन, तर क्यु चाहिँ उस्तै नै रहेछ।
हजुर। ए।
यहाँ चाहिँ के रहेछ भने कति डिफ्रेन्ट पायो भने मैले चाहिँ उहाँ चाहिँ अब इमर्जेन्सीमा गयो टिकट काट्नै पर्छ क्या, तर टिकट काटिसकेपछि दबाई चाहिँ त्यति बेलाको उसमा कति चाहिन्छ त्यति दिन्छ के, दिन्छ नि त।
ए, तुरुन्तै दिन्छ? हजुर।
जस्तो अब के चाहिएछ उसलाई दिन्छ, यहाँ चाहिँ फार्मेसीमा जानुपर्ने छ नि त होइन, लेखेर पाइन्छ पैसा तिर्नु पऱ्यो।
हो, यहाँ त लेखेर पठाइदिने।
That means उस्तो उस्तै हो क्या, किनभने उहाँ 180 होला टिकट सुरुमा अब इमर्जेन्सीमा जाँदा होइन, अब त्यो बुक गरेर जाँदाखेरि त धेर छैन, बुक गरेर त्यो एपोइन्टमेन्ट पाउनु पऱ्यो नि त, तर त्यो एपोइन्टमेन्ट पाउनै गाह्रो छ कि।
हजुर हजुर। अपोइन्टमेन्ट, हजुर
अनि त्यो तर अब मान्छेलाई के अरे सडनली बिमारी भयो भने त जानै पऱ्यो, त्यति बेला त 180 200 समथिङ लिन्छ, 180 हो।
हजुर। हो
यहाँ चाहिँ फेरि त्यो चाहिँ नरहेछ, तर दबाईको लागि त पैसा तिर्नु पऱ्यो, उस्तो उस्तै हो क्या।
हो। एउटा कुरा यतातिर अपोइन्टमेन्टमा लाग्यो, उतातिर दबाईलाई लाग्यो।
लाग्यो दबाईलाई लाग्यो। अनि मलाई त त्यस्तो साह्रो फरक त लागेन, उहाँ पनि ट्रिट राम्रै गर्छ। यहाँ चाहिँ के चाहिँ छ अरे भने चाहिँ हामीलाई त परेको त छैन नि त, अब वृद्धहरूलाई चाहिँ होइन अब राम्रै ट्रिट गर्छ अरे भनेको सुनियो।
हजुर।
अनि अब त्यो हङकङमा अलिक बाक्लो भएर सायद यहाँको भन्दा अलिक लेटै हुन्छ होला उहाँ चाहिँ नि।
ए, उता चाहिँ।
तर जस्तो इमर्जेन्सी केही भइहाल्यो भने चाहिँ उहाँ पनि सडनली गर्छ है, त्यस्तो चाहिँ गर्छ क्या।
ए हजुर।
अनि मलाई त त्यस्तो धेरै फरक लागेन, मलाई जस्ट मलाई चाहिँ I don't like UK के, जाडो वेदर साह्रै नराम्रो यहाँ।
हो, वेदरको कुरा गरौँ न।
आम्मामा, सुरुमा त हामी जुलाईमा आयौँ नि त, त्यति बेला त अब राम्रै थियो कि।
हजुर हजुर।
अनि लाग्दै गयो अगस्त सेप्टेम्बर है अक्टोबरबाट त रोएँ म त कति बेला त, कस्तो क्या अब नानीहरू पनि हेर्छु च्युवा देख्छु है,
हो हो।
गाह्रो भयो।
बच्चाहरूलाई हेऱ्यो होइन, आफै पनि।
त्यस्तो मेरो छोरा त कस्तो क्लेभर छ कि, टक्क फुटबल बोक्ने बिचरा हिँड्ने कि, यहाँ त बिचरा घरभित्र बसेछ है।
हजुर। हो हो।
अनि उसले मलाई कस्तो पोइन्ट गर्ने कि, अब गफ गर्दाखेरि यसरी गरियो नि त साथीहरूसँग होइन, युके त त्यति राम्रो लागेन यताउता।
हजुर।
अनि ठ्याक्क उसले पोइन्ट गर्ने, मम्मी तपाईँलाई युके राम्रो लागेको छैन, काम राम्रो छैन, पैसा छैन, किन बस्ने त, जाऊँ भनिहाल्ने क्या मेरो छोराले।
है, आफूलाई फेरि कस्तो हुन्छ नि त त्योभन्दा है।
अँ अनि मैले उसको छेउमा चाहिँ त्यस्तो कुरा नगरौँ कि भन, फेरि यसो भेटघाट भयो साथीहरूसँग कुरा त्यही आउने क्या।
हजुर हजुर।
अनि बिचरा मलाई त्यो भएर मेरो छोराको त्यो उसले अब त्यो साथीहरू पनि उसको धेरै भएर होला नि बिचरा, त्यो साथी मिस गर्छ कि उसले बेसरी।
ए होइन, हङकङमा चाहिँ कस्तो छ वेदर?
अनि त्यो भएर वेदर हङकङमा त यही डिसेम्बर जनवरी यो त हो हल्का जाडो, कहाँ छ यस्तो त छैन नि त।
छैन है?
अँ
धेरै गर्मी हो कि कस्तो?
धेरै गर्मी भन्नाले जुन बेला त गर्मी नै हो, तर जस बस्नु लायकको ठाउँ छ कि त्यस्तो जाडो पनि होइन।
हजुर
अब हामीले काम गरेको चाहिँ उता आइल्यान्डतिर हो कि अलि जाडो भनेको खै मलाई एकचोटि छ हौ त्यहाँ 8 वर्ष काम गर्दाखेरि 10 हो कि जस्तो लाग्छ क्या, 8 हो कि 10 हो, साह्रै जाडो भन्थ्यो होइन, साह्रै जाडो भन्थ्यो।
हजुर हजुर हजुर
जस बरफ कता कता जाम्यो भन्थ्यो जङ्गलतिर, हामीले त देखेनौँ त्यो।
हजुर।
अनि त्यो भनेको 10 हो कि 8 हो मैले बिर्सेँ डिग्री।
ए डिग्री
अँ भनेपछि त्यो त अनि नि धेरै हो न र है।
झरेको 10 डिग्रीमा झरेको।
अँ 10 डिग्री झरेको, नभए त 16 17 होइन 18।
हो
अनि त्यो चाहिँ जाडो भन्थ्यो दाइहरूले।
हो
अब हामी त सँगै काम गऱ्यौँ क्या बुढाबुढी दुई एकै ठाउँमा।
हो
अनि त्यति बेला चाहिँ त्यस्तो भनेको थियो कि दाइले, एकदमै जाडो यो सालतिर भनेको।
हो। अहिले यहाँ -7-8 होइन?
अँ यहाँ माइनस छ। अनि त्यो साह्रो वेदर चाहिँ मेरो छोरीले भनेको थियो कि भोलि चाहिँ आन्टी विचार गरेर आउनु, वेदर चाहिँ युकेमा साह्रै नराम्रो भन्थ्यो कि।
हजुर
मेरो छोरी यहीँ बस्छ उयोमा के अरे हन्सलोमा बस्छ कि, होइन होइन के अरे नर्थ होल्डमा बस्छ उनीहरू त्यहाँ बस्छ।
हजुर। ए नर्थ होल्ड।
अनि सबै कुरा ठिकै छ, सबभन्दा उसलाई पनि वेदर मन परेन अरे कि।
ए
अनि उनीहरू चाहिँ नेपालबाट आएको बिचरा, तर पनि ठिकै छ, सेटल भइसकेको छ उनीहरू पनि 3-4 वर्ष भयो आएको हुन्छ। त्यसो भन्थ्यो मैले सोद्धा चाहिँ, अनि हङकङको वेदर चाहिँ हङकङमै ठिक छ है आन्टी सुन्दाखेरि भन्थ्यो कि उसले।
हजुर हजुर हजुर
वेदर मन परेन मलाई, अरू कुरा त ठिकै छ हौ भाइ, यस्तै होला। जागिर हुन्छ सबभन्दा कम जागिर, साह्रै कम पैसा के यहाँ
हजुर हजुर। उता चाहिँ एभरेजमा कति कमिन्छ दिदी? हङकङमा बस्नेहरूले कति कमाउन सक्नुहुन्छ?
होइन। उता त खै हौ, यहाँ त म त किनभने हङकङमा यस्तो थियो कि गोराहरूसँग काम गर्दा चाहिँ डराउँछ नि त सबै, चिनाहरू पनि गोरा भनेपछि पहिले भनेपछि थरथर काम छ क्या, छिटो छिटो काम अब हुन्छ नि त, त्यस्तो खालको हुन्छ उनीहरू अब पोस्टमा हुन्छ नि त सबै ठुल्ठुलो प्रायः होइन।
ए हजुर हजुर।
अनि त्यस्तो भएकोले अनि यहाँ चाहिँ तर हङकङको काम गर्दा चाहिँ अब मलाई 8 घन्टाको कामले पनि यहाँ त गाह्रै लाग्यो कि। अब म त एटलिस्ट 10 घन्टा 8 घन्टाको पनि काम त छ होइन, तर पनि यस्तो होइन हङकङमा त आनन्द दिनभरि काम गरेर रातभरि बिबिक्यू गइन्थ्यो, यहाँ त्यस्तो सक्छ त?
उता त 10-12 घन्टा होइन? हजुर।
ए यहाँ त यहीँ गाह्रो हो कि काम।
मतलब उहाँ चाहिँ त्यो वेदरले गर्दा पनि काम गरेर पनि आफूलाई फेरि फुर्सद भएको जस्तो हुने, घुम्न पनि सकिने होइन?
अँ अँ वेदरले घुम्नु सक्ने। अब यहाँ चाहिँ फेरि मेरो चाहिँ कस्तो पऱ्यो भने काम चाहिँ चिसोमै पऱ्यो कि, त्यो भएर पनि म त झन् गाह्रो भयो क्या।
हजुर।
किनभने अब काम चाहिँ तातोमा हुनु भने बाहिरको चिसो त एकछिन हो नि त हिँड्दाखेरि, घरमा त तातै हुन्छ नि त होइन, त्यस्तो हो।
हजुर हजुर हजुर।
अनि पैसा पनि हङकङमै राम्रो, काम पनि म त हङकङमै हल्का। तर मलाई पहिले मेरो बहिनीहरूले चाहिँ हङकङमा युकेमा काम इजी भन्थ्यो कि, म त लागेन।
ए
मेरो मसँग काम गरेको बहिनी पनि यहाँ सेफ छ कि, यही हेजमा गर्छ ऊ, उसले पनि भन्थ्यो दिदी हङकङमा भन्दा त युकेमा सजिलो छ भन्यो, हुन त ऊ राम्रै पोस्टमा गर्छ अरे होइन, त्यो भएर होला।
हजुर हजुर हजुर।
अब पोस्ट भयो भने त त्यहाँ झन् कति धेरै छ नि त पाउनु पर्ने त होइन।
हो हो।
तर मलाई चाहिँ हङकङमै ठिक लाग्यो काम पनि नि, काम पनि हङकङमै ठिक लाग्यो।
हङकङ ठिक लाग्यो है।
यो यहाँ त के हो, काम पनि चोर बाख्रा जस्तै कुद्नुपर्छ है। आमाम, तर यो त्यो यस्तै ठाउँमा भएर होला हौ।
तपाईँ यो समग्र कुरा गर्दा चाहिँ तपाईँलाई युके चाहिँ त्यति मन परेन
म त बच्चाहरूको लागि मात्रै बसेको, म त अहिले भनिरहेको छु कि मेरो छोरीले चाहिँ मन पराएको छ नि त, उसले भाइलाई सम्झाउँछ क्या, पछिको लागि यहाँ ठिकै छ कि भाइ, अब जस्तो तैँले अहिले उसले कस्तो चाहिँ ट्रिट गरेको छ भन्यो भने, अब जस्तै मम्मी ड्याडीसँग हामी सँगै छौँ छुट्टीमा, अब हङकङमा चाहिँ अब रेस्टुरेन्टमा काम गरेपछि होटलमा काम गरेपछि त्यो स्याटरडे सन्डे छुट्टी नहुने, अनि नानीहरूसँग भेट चाहिँ हाम्रो अलिक कमै हुन्थ्यो क्या।
है? हजुर। ए
अनि मेरो छोरीले त्यो पोइन्ट गर्यो कि अब हामीलाई अहिले मम्मीले पकाएर खाना दिनुभएको छ होइन, हामीसँगै चारजना बसेर खाएका छौँ।
हो
तर हङकङमा चाहिँ त्यस्तो कमै पाइयो नि त छुट्टीमा, अब नानीहरूको छुट्टी नहुने, अब हाम्रो शनिबार आइतबार छुट्टी नभएपछि उनीहरू छिटै सुत्न पर्ने होइन, अनि शनिबार आइतबार उनीहरू छुट्टी भयो, हाम्रो छुट्टी नहुने, अनि सँगै हुन पाइनँ नि त।
हो
मेरो छोरीले त्यो उसले सोचेको के अरे उसले पाएको रहेछ कि यहाँ आएपछि त्यो चाहिँ अब अहिले हामीलाई मम्मी हामी सबैजना छुट्टीमा हामी कहाँ स्कुलबाट आउँछौँ, मम्मीहरूको छुट्टी हुन्छ, त्यो छ नि त भाइ भनेर सम्झाउँछ क्या भाइलाई।
हो हो।
अनि उसले त्यो चाहिँ ठिकै छ भनेर भनौँ। जस अब बुझ्नुको लागि चाहिँ राम्रै छ अरे युके होइन।
हजुर।
अब मलाई चाहिँ त्यो हङकङ धेरै बसेको भएर हङकङै ठिक लाग्यो।
युके भन्दा चाहिँ तपाईँलाई हङकङै ठिक लाग्यो।
अँ मलाई चाहिँ योभन्दा हङकङ ठिक लाग्यो। त्यो अब अहिले भन्छ नि त सबै हङकङ चाइनाले लिन आँट्यो, त्यो भएर पछि गाह्रो छ गाह्रो छ भन्ने कुराले पनि हामी अब यता
सेक्योर नभएर।
भन्नाले अब पछि चाइनिजहरूको उसमा अब धेरै त्यहाँ पनि अब सानो ठाउँ धेरै मान्छे आएपछि त जागिरहरू नपाउला होइन भन्ने खालको कुराले पनि अब हामी त उमेर ठुलो भइसक्यो, केही छैन, बच्चाहरूको लागि त सोच्नु पऱ्यो नि त।
हो हो
यहाँ चाहिँ ठुलो ठाउँ क्वालिटी हुनेलाई काम पाउँछ यहाँ पनि भयो होइन र भाइ, क्वालिटी पायो।
हो हो, स्किल हुनेको लागि चाहिँ ठिक छ।
अब यहीँको एजुकेसन अब यहीँको एजुकेसनले त उनीहरूले अफकोर्स केही त फाइन्ड गर्छ नि त होइन, त्यो चाहिँ लाग्यो क्या मलाई।
हो, अन्य देशहरू पनि गएर काम गर्नु सक्यो होइन।
अनि अब इङ्ग्लिस भएपछि त होइन, फेरि अब हङकङमा चाहिँ पहिलो कुरा त चाइनिजलाई नै ग्राह्यता दिन्छ नि त, किन उनीहरू त राइटिङ छ नि त, स्पिकिङ छ नि त।
हो हो, हजुर हजुर, हो,
अब हाम्रो नानीहरूले हल्का राइटिङ त गर्छ, तर स्पिकिङमा फुल्ली नेपाली जस्तो इङ्ग्लिस जस्तो त कहाँ गर्छ त उसले, गर्दैन नि त।
गर्दैन। हो,
अब त के खान्छ, तेरो नाम के हो, यताउता त उसलाई आउँछ, बेसिक त आउँछ, तर अब लेखेरै सबै कुराभित्रको त उनीहरूले सक्दैन क्या।
बेसिक बेसिक मात्रै।
चाइनिज गाह्रै छ नि त।
हो हो
ग्राह्यता त जे काममा पनि अब गभर्नर कामहरूमा त प्रायः चाइनिजले चाइनिजलाई ग्राह्यता दिन्छ क्या।
हो।
नभएको ठाउँमा र इङ्ग्लिस युज हुने ठाउँमा चाहिँ हाम्रो नानीहरूले पाउँछ। लामो
युकेको सबभन्दा नराम्रो के रहेछ दिदी?
वेदर है, वेदर हो, वेदर हो होइन।
वेदर है। हो
युकेमा त भाइ मान्छेहरू पनि साह्रै हेल्पफुल चाहिँ छैन है हौ, आफ्नै ट्वाइँ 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 हिँड्ने है, त्यस्तो छ यहाँ त।
हो, त्यस्तो पाउनु भएन? हजुर,
किनभने यस्तै होला यो ठाउँ राम्रै होला है, तर मलाई चाहिँ युके जस्तो सोचेर त्यस्तो चाहिँ पाइनँ हौ मैले त।
त्यस्तो पाउनु भएन।
अब फेल्दामा राम्रो ठाउँ बसेको भन्छ है, सबैले राम्रो भन्छ, ठाउँ त राम्रो छ नि, अफकोर्स क्वालिटी छ, राम्रो छ नि त।
हजुर
पक्का म त यता म हुर्केको गाउँ छ नि, मेरो गाउँ चाहिँ नुम जानु भएको छ, माङ्सीमा भन्ने ठाउँमा हुर्केको कि म।
हजुर, नुम गएको छु म।
हामी त अब हिउँघारीमै बसेको, म त बेसरी कडा थिएँ, घाँस काट्थेँ, बेसरी गर्थेँ क्या काम स्कुलको छुट्टी हुँदा होइन, यत्तिको जाडो जस्तो नि लागेन है।
हजुर हजुर।
अनि वेदरै साह्रो उ के साह्रै चिसो।
तपाईँ हङकङ पनि त्यत्रो वर्ष बस्नुभयो, अब युकेमा आउनु भएको छ होइन, अब बच्चाहरूको लागि बस्नुपर्ने त्यो पनि एउटा बाध्यता होला होइन।
हजुर हजुर हजुर,
के छ दिदी, अब नेपालमा चाहिँ गएर फेरि नेपालै फर्किनुपर्छ, नेपालमा गएर केही गर्नुपर्छ भन्ने त्यस्तो सोच चाहिँ आउँदैन दिदी?
सोच साह्रो आउँछ नि। एकचोटि त गर्नु भनेर गएको म त नेपाल, कति 72 सालको भूकम्पमा के त, घर सर बनाएर टक्क छोरा लिएर होइन, छोरालाई स्कुलमा पनि हालिसकेको, आमामा भुइँचालो आएर नि दिमाग खराब बनायो त नि।
हजुर हजुर
त्यो वर्ष हङकङ बसेर घर बनाएर गएको होइन, नानीको छोरालाई स्कुल पनि हालिसकेको थियो, म त नेपालमै मेरो छोराछोरी पढाउने भनेर गएको कि।
हजुर हजुर
अनि त्यो घर त्यो भुइँचालोले त भाइ यस्तो गर्यो मलाई त, यसो 12 बजेको 5 तलामा थिएँ म होइन।
हजुर।
अनि त्यो भुइँचालोले गर्दाखेरि फर्केर आएँ नि त हङकङ फेरि काठमाडौँमा हामी कपनमा हो क्या मेरो।
कुन ठाउँमा हुनुहुन्थ्यो? काठमाडौँ। हजुर। ए हजुर
यति धेरै, किनभने म त अल्गो ठाउँ भएर क्या 5 तला माथि लुगा सुकाएर गफ गरिरहेको थिएँ वारिपारि दाइ र म, आमामा यस्तै गऱ्यो नि त, यस्तै सानो हो त नि।
हजुर। हो हो
अनि त्यो भएर फर्केर आयो नि। अझै छ नि नेपाल त कहाँ बिर्सिन्छ हौ। अब नानीहरूको एजुकेसन सक्नेसम्म चाहिँ यहाँ बस्ने हो, त्यो पछि त आफ्नै देश जानुपर्छ नि, केही नगरे पनि आफ्नो घर बस्ने हो कि होइन, आफ्नो ठाउँ बस्ने आफ्नो त्यो त छँदैछ नि।
हजुर। हो हो
अब नेपाल जाँदा त अर्कै भइहाल्छ नि, कहाँ नेपाल त बिर्सिनु हुँदै हुँदैन।
हो,
आफ्नो नानीहरू पनि त्यो वर्षैपछि लान्थ्यौँ नि हामी त, तर युके आएपछि गाह्रो रहेछ है, युके आएपछि गाह्रो छ जानु, तर जानुपर्छ युके त, के अरे नेपाल त टिकट महँगो रहेछ क्या है।
हजुर हजुर। हो, धेरै धेरै महँगो छ नि त। हो
नेपाल त जानुपर्छ सबैजना, म त सबैलाई भन्छु है, नेपाल त जानैपर्छ, नेपालकै कहाँ बिर्सिनु हुँदैन नि।
हजुर।
हामी त्यहीँ हुर्केको त्यहीँ। अब यो हो जागिरको उसले, अब यो बाध्यताले हामी पहिले हिँड्यौँ, तर अहिले त सबै नेपालीहरू बाहिरैमा जान्छन् त भाइ, बाध्यता भन्छ तर नेपालमा केही गर्दैन है, गर्ने पनि अब सिचुएसन छैन भन्छ, गर्नेलाई गरिरहेकै छ।
हो हो, हजुर हजुर
अहिले पनि हामी नेपालीहरू के भन्छ त, खालि नेतालाई सराप्छौँ होइन।
हजुर
यहाँ युकेमा आएर अब हुन त कहाँको युके, कहाँको हङकङ, कहाँको नेपाल त डिफ्रेन्ट त छ भाइ, तर हेर्नु त हामी आफै हेर्नु त यहाँ सरकारले हामीलाई केही भन्नु परेको छ त?
हजुर। छैन छैन छैन।
सरकारले काम गर भनेको छैन नि हामीलाई, भत्ता दिन्छ नि त, हामीले काम गर्ने भने त बेरोजगार भत्ता पनि पाउँदो रहेछ नि त, तर यहाँ काम गर्छौँ नि हामी।
हजुर। हो
त्यसरी नेपालमा पनि गर्नु भयो नि त होइन।
हो
अब गर्दै गर्दैन क्या नेपालमा, खेतीपाती पनि अब हामी गर्दैनौँ, हामी त्यो पनि गर्दैनौँ। अनि अब जागिर पनि थोरै भयो, केही पुग्दैन भन्छ होइन।
हो।
म त नेपालमा आजभन्दा 30 वर्ष त भयो टिचर जागिर गर्थेँ क्या म, भन्नाले अब नेपालमा क्या एसएलसी पास गरेपछि जागिर पाउँथ्यो नि त त्यति बेला होइन।
ए टिचर हुनुहुन्थ्यो नेपालमा? हजुर हजुर। हो
यसो सानो सानो आयो भेट्दाखेरि पास गर्थेँ कि मैले पनि होइन।
हजुर
मैले हङकङ जानुभन्दा झन्डै 3.5 वर्ष जस्तो गरेँ क्या।
हजुर हजुर।
कति पैसा भन्नु नि, तपाईँ त ढल्नुहुन्छ होला। फर्स्ट स्यालेरी भनेको 1650, अनि अहिले त 22,000 25,000 प्राइमेरीको के।
1650 है। हो हो
अनि त्यस्तो पैसा भयो भने किन जानु हो विदेश? घरमा बिहान बेलुका काम, साटरडे सन्डे छुट्टी काम होइन, हो कि नि भन्नु त है।
हो।
कुखुरा बाख्रा हेरेर छुट्टी धेरै हुन्छ नि त।
नेपालमा त छुट्टी धेरै हुन्छ नि, चाडपर्वहरू धेरै छ होइन।
र पनि त्यो नेपालको टिचर अथवा नेपालको जुन त्यो जागिर खानेहरूलाई नि खुसी छैन क्या उनीहरू, विदेशै जाने भन्छन् होइन नि।
हो
मलाई चाहिँ त्यो त नपाएर उनीहरू अनि जागिर कति बेतलबी छुट्टीमा बाहिर गर्छ।
हो, जागिर नपाएर पनि होइन। हो
अब यो अब लाइक नेपालको डक्टरहरू कति बाहिर हुन्छ, डक्टरहरू त उनीहरूको आफ्नो अब होइन क्षमता, तर जस्तो अब टिचरहरूलाई पनि त्यो घरमा बसेर 25,000 कमाउनु भने कम त होइन नि भाइ।
हो,
आम्मामा, तर उनीहरू खुसी छैन कि फेरि खालि सरकारलाई दोष त कि नेपाली जनताले चाहिँ खालि सरकारले गरेन भन्छ।
छैन छैन है।
अब कहाँको युके लन्डन कहाँको यो देशहरू भनेको पहिल्यै डेभलप भएको देश हो नि भाइ, हो कि होइन भन्नु त।
हो,
अब नेपालमा म हङकङ जाँदा नि भाइ $100 12 मिनट बोल्थ्यो हौ हेलो कार्डले। त्यति बेला हेलो कार्ड भन्ने पाउँथ्यो कि। त्यति बेला हामी त त्यति बेला हङकङमा पनि कहाँ त्यस्तो साह्रो जताततै फोन त्यस्तो, म त कति वर्षपछि लिएको फोन होइन।
हजुर हजुर हजुर,
अनि हेलो कार्ड $100को कार्डले 12 मिनट बोल्थ्यो कि। अनि मैले मेरो आमा त्यति बेला मेरो खाँदबारीमा घर थिएन होइन, तर मेरो दिदी आमाहरू चाहिँ खाँदबारी बस्नुहुन्थ्यो नि त।
हजुर,
अनि पल्लो घरमा बोलाइदियो भन्दाखेरि अब त्यो फोनको कार्डले त्यहाँ बोलाउनु जाँदा होइन एकछिन बोल्थ्यौँ कि। तर अहिले सुविधा हेर्नु त भाइ, जहाँ जसको मोबाइल छ, जसको कानमा मोबाइल छ, जसको हातमा मोबाइल छ, जहाँ जानु बाटो जे भए पनि पिच नभए पनि बाटो छ नि त।
हो हो हो
त्यो चाहिँ फेरि जनताले नेपालमा के साह्रो नगर्नेको नि भएको छ नि त।
हो, विकास त भएको छ।
यो देशहरू त पहिले नै अलरेडी भइसकेको देश हो नि त।
हो,
अनि तर गरेको छ भन्दैन, खालि नेताले खाए मात्रै, खान त खाएको छ, भ्रष्टाचार त भएको छ नेपालमा पनि भन्छ होइन, तर केही त अब गरिहाल होइन नि भाइ।
हजुर हजुर, विकासै नभएको त होइन। पहिला त अब चिठी लेख्ने चलनको मान्छे हामी होइन।
होइन हामी हौ चिठी लेख्ने हो कि नि भन्नु त।
हो हो
अनि चिठीबाट कहाँबाट फोन कहाँ पाउनु यस्तो? अहिले त घरमा भाइ मेरो हामी सङ्घसभाको त्यो माङ्सीमा भन्ने गाउँ पनि तपाईँ नुम पुग्नु भएको रहेछ, त्यो नुमबाट ठ्याक्कै दाहिने साइड पर्छ कि अलिक त्यो अहिले यो के अरे ऊ छ नि अरुण उयो थर, त्यहाँबाट दाहिने साइड लाग्नुपर्छ क्या।
हजुर, अरुण थर्ड, हजुर,
एक दिनै जस्तो लाग्छ नि बिस्तारै हिँड्नेलाई त, तर अलि निकै कठिन, बेसरी भिड छ नि त।
ए हजुर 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 हजुर, पुरै भिड जस्तो देखिन्छ त। हो
तर गाडी पुग्नै आँट्यो कि 3 घन्टा मात्रै अरे अब त्यहाँ।
हो, त्यस्तोमा पनि है।
तर त्यहाँ त अहिले हाम्रो त्यो माङ्सीमा चाहिँ त्यो इन्दुवा खोला हाइड्रो पावर भन्ने पनि त्यहाँ अहिले परे रहेछ कि, त्यो पनि गर्दैछ।
हजुर,
अब खालि जनताहरूले के भन्छ, बेचेर खायो भन्छ होइन भाइ। अब नेपालमा गर्ने उनै नभएपछि त गर्नेलाई त दिँदा भयो नि त।
हो,
अनि त्यो भएर त नेपाललाई पनि हुन्छ, उनीहरूले पनि लान्छ, उनीहरूले त नकिनी लाँदैन नि त, खालि बेच्यो भन्छ नि त नेपालमा।
हजुर हजुर
मलाई त त्यस्तो लाग्छ हौ, हुन त मैले नबुझेको नि हुनसक्छ होइन, तर नेपालमा अब केही गर्नै दिँदैन कि जनतै नराम्रो छ, हामी नै हो।
हजुर। पहिला अब बाटोघाटो थिएन नि है।
राम राम भाइ, त्यो मैले तपाईँलाई अलिकति भाटभटेनी भिरको बाटो जोडेँ नि, मैले हङकङमा 2 लाख हो 3 लाख पैसा यसरी सबैलाई समाजमा क्या, अब पिकनिकहरूमा हुन्छ नि बिबिक्यूमा जाँदाखेरि यसरी है मेरो गाउँ भने मैले 2-3 लाख कति जस्तो समथिङ यस्तै पैसा लगेर त्यो बाटो मेरै ज्वाइँ हुनुहुन्थ्यो उहाँ, के अरे लीला गुरुङ भनेर उहाँलाई चिन्नुहुन्थ्यो स्कुलमा कि, उहाँले उहाँको अध्यक्षमा त्यो मजाले हैसै हामी त यसरी झुन्डेर हिँड्थ्यौँ कि पढ्नु आउँदाखेरि।
हजुर हजुर, कलेक्सन गर्ने हो। हो
अहिले त्यो बाटो मजाले खचर हिँड्छ। तर त्यो जुन त्यो बाटो चाहिँ भाइ तपाईँ नुम जाँदाखेरि देउरालीबाट जानुभयो नि, नुम जाने छुट्टै, माङ्सीमा र माङमा जाने छुट्टै, त्यो राइट ह्यान्ड साइड चाहिँ जानुपर्छ क्या देउरालीबाट।
हो, हामी त लेफ्ट झर्ने हो।
तपाईँ लेफ्ट झऱ्यो नि त, लेफ्ट झर्दा चाहिँ नुम, राइट चाहिँ माङ्सीमा जाने बाटो क्या, त्यो गाउँको म चाहिँ नि।
हो हो,
अनि त्यहाँ जानलाई त त्यो कठिनमै पर्छ क्या त्यो गाउँ, फेरि अलिक गुरुङहरूको
होइन त्यो भन्दा पनि एउटा समग्रै नेपालमा हेर्दा पनि त पहिला बाटोघाटो थिएन, गाडी थिएन।
के थियो त नि, गाडी थिएन, अहिले त पुगेछ नि त हौ, अनि गरेको छ नि त।
हो
अनि हेर्नु त हिजो अस्ति तपाईँले हेर्नुभयो फागुन 25 गते नेपाल राजा ल्याउने भनेर, राजाले भन्दा यसरी बोल्न पाउँथ्यो हामी राजा हुँदाखेरि।
हजुर, हो
हुन त अबको राजामा त्यति फरक त छ होला, बोल्न त पाइन्छ होला, तर पनि उनीहरूले त्यत्रो 240 वर्ष त्यो जुन गरेको हरकतहरू चाहिँ किन बिर्सेको है नेपालीहरूले?
हो, कति छिटो है।
अनि हामी चाहिँ जब भेडा के समग्रमा नेपालीहरू भेडा भइरहेछ क्या अहिले, जे पनि गरेन भन्छ, जनतै साह्रो काम छैन भाइ,
हो हो, जनताहरूमा त्यो खालको चेतना चाहिँ आएन है।
चेतना छैन कि। अब हामी, मैले चाहिँ कसरी थाहा भयो भने कि विदेश गएपछि सरकारले के गर्छ है। मैले हङकङमा दुईचोटि भोट दिएँ हौ 28 वर्षमा।
ए हजुर,
नेपालमा कस्तो छ हेर्नु त, भोट दिनुको लागि मान्छे कहाँबाट जान्छ?
हो
किनभने नेपालमा काम छैन नि त, काम गर्दैन नि त जनताले।
हजुर,
तर यसो मैले त्यो मसँग एकजना सेफ हुनुहुन्थ्यो कि मेरो अब सेफ त्यो चिना उसलाई रेमन भन्थ्यो बिचरा, उसलाई मैले चुनावमा ओ तिमीहरूको चुनाव छ त जान्न भन्यो भने तँलाई गभर्मेन्टले खान दिँदैन नि, तँ त यहाँ काम गरेर त खानु पाउँछ होइन र भन्यो क्या मलाई।
चाहिँ हङकङमा।
तैँले अब जस्तो त एक दिन छुट्टी लिएर तेरो छुट्टीमा जान्छस् इलेक्सनमा चुनाव दिनु, तर तैँले कामै गरेर हो नि त, गभर्मेन्टले त तँलाई ला काम भन्दैन नि, त्यो भएर त्यो हामी के पनि त्यसको लागि इन्ट्रेस्ट गर्दैनौँ भनेर भन्नु कि। म त सही जवाफ आएछ लाग्यो नि त। हामी चाहिँ अब नेपालकै छ नि त, चुनावमा जिताउनु पर्छ होइन, त्यस्तो होइन रहेछ क्या।
हजुर।
नेपालमा त साह्रो मान्छे डेभलप भएको छ है भाइ, कन्सेप्ट चेन्ज भएन कि है।
हो, विकास त पहिलाको तुलनामा हेर्ने, राजाको टाइममा हेर्ने भने त अहिले
राम राम राम। राजाको टाइममा त भाइ मेरो दिदी, मेरो दाजु दिदीले चाहिँ ठुल्दिदीले चाहिँ बोक्यो होला, मेरो बाउहरूले त धरानबाट एक हप्ता लगाएर नुन बोक्नु पर्थ्यो
यो सारा नेपालीकै कथा हो कि यो।
हो नि त नि भाइ। त्यो अक्कर सङ्घसभा जाने अक्कर आमा, त्यो त अहिले त बाटो त चिल्ली भाइ, अहिले धरानबाट 4 घन्टामा सङ्घसभा।
हो, अक्करको बाटो। हो, गाडी गाडी कति मजाले हिँडिरहेको हुन्छ है।
अनि त्यो कहाँ बिर्सिएको हौ नि हामीले।
हो,
मलाई चाहिँ यो कुरामा त म त कमेन्टहरू पनि गरिरहेको छु कि मान्छेले लेखेकोमा चाहिँ विकास भएको छ नि त अहिले, बाटोघाटो त्यस्तो राम्रो, अब कति कुरा त हो त नि, साह्रो राम्रो छ नि भाइ।
विकास त भएको छ नेपालमा। बिजुली बत्तीकै कुरा गरौँ होइन,
तर
एउटा सामान्य नुन सुद्धा हामी खान पाउँदैनथ्यौँ भनेपछि होइन।
भने त धरान एक हप्ता तकमा लगाएर अब केमा जाने, गाडी अन्त गाडी छैन त, भारी बोकेर आमै।
हो, ढाकर तकमा बोकेर। हो, एउटा चाहिँ गोर्खालीहरू चाहिँ अब नेपालबाट चाहिँ कोही हङकङमा हुनुहुन्छ होइन, कोही चाहिँ अब युके लगायत विभिन्न देशमा हुनुहुन्छ।
हजुर हो नि।
अब नेपाल चाहिँ धेरै जस्तोले चाहिँ छोड्नु भएको छ। यो हेर्दा तपाईँलाई कस्तो लाग्छ?
होइन यस्तो हो, यो अब गोर्खाली भएर पहिले नै गोर्खालीहरूले आफ्नो नाम राखेको थियो नि त, त्यो भएर हामीलाई सबैले गोर्खालीहरूलाई राम्रै मान्छ क्या।
हजुर हजुर
हङकङमा नि त्यो बुढो बुढो चिनाहरूले हामीलाई गोर्खा भनेपछि कस्तो खुसी हुन्छ क्या, उनीहरू गोर्खाली त गुड भन्छ कि, गुड गोर्खाली यसरी गर्छ क्या उनीहरूले।
हजुर।
युकेमा नि त्यस्तो छ, नेपालीहरूले स्ट्रङ काम गर्छ होइन, त्यो कुरा त छ है। तर गोर्खाली जोसुकै नेपाली होस्, नेपाल बिर्सिनु चाहिँ भएन क्या, जानु पऱ्यो कि ब्याक टु नेपाल चाहिँ हुनु पऱ्यो कि।
हो,
हामी आउने जाने गरिराख्यो भने हाम्रो बच्चाहरू जहिले पनि अब हाम्रो देश चाहिँ नेपाल हो, हामी नेपालमा पनि घर छ, आफ्नो रिलेटिभ छ, मान्छे छ भन्ने कुरा चाहिँ कमसेकम हुनु पऱ्यो कि। तर यहाँ चाहिँ कति अब हुन त बिचरा सबै नेपालीले मेरो नेपालमा घर छ त भन्छ, तर कति त अब अनि यहीँ हो मजाले होइन, उनीहरू त सेटल भएर बसेको छ नि त।
हजुर हो
अब उनीहरूको सोचमा चाहिँ कस्तो छ, तर नेपालमा चाहिँ हामी गोर्खाली जुनसुकै नेपाली भयो भने जानै पर्छ, हाम्रो देश नै ठिक छ कि।
हो। अनि यहाँ त अब धेरैजनाले त तपाईँको यहाँको सिटिजन, यहाँको पासपोर्टहरू पनि लिइसक्नु भएको छ होइन। अनि यो हिसाबमा हेर्दाखेरि त उहाँहरूले त जस्तो नेपाललाई त छोड्नु भएको जस्तो हो नि त।
त्यो नि हो कि भाइ। तर यस्तो छ नि त, अब यहाँको सिजन लिनुको कुरा पनि यहाँको सिजन लिएपछि फेरि अलिक जस्तो अब अरू ठाउँ जानलाई सुविधा छ, भिसा हानिराख्नु पर्दैन। अब नेपाली पासपोर्टलाई त फेरि गोर्खा त हो भन्छन् कि, तर त्यो नेपाली पासपोर्टलाई भिसा दिनु त गाह्रो गाह्रै गर्छ नि त।
हो, दिँदैन।
त्यो भएर पनि फेसिलिटेसन। अब मेरो छोरीले के भन्छ भने, म चाहिँ मेरो छोराछोरीलाई यहाँको पासपोर्ट नलिनु लाउनु चाहना चाहिँ मेरो त्यस्तो छ क्या, तिमीहरू आइलर लिऊ तर पासपोर्ट चाहिँ पासपोर्ट नेपाली पासपोर्ट राख्नुपर्छ भने मैले होइन।
हजुर हजुर
तर ऊ चाहिँ के भन्छ, होइन मम्मी अब हामी नेपाल जाँदाखेरि त हामी नेपाल पासपोर्ट जान्छौँ नि त नेपालमा मात्रै, तर हामी अरू ठाउँ जाँदाखेरि चाहिँ नेपाली पासपोर्टलाई भिसा दिनु अलिक गाह्रो गर्छ नि त मम्मी, त्यही भएर बेटर चाहिँ हामी नेपाल जानलाई त एकचोटि नेपाल जाँदाखेरि भिसा हान्दा के भयो त, हामी त वहीँको छोराछोरी हौँ नि त, हामी जान्छौँ होइन। तर हामी अरू कतै वर्ल्ड कतै जानु पर्दाखेरि चाहिँ नेपाली पासपोर्टमा अलिकति मान्यता हुँदैन रहेछ भनेर चाहिँ उनीहरूले पढ्छ क्या, अब त्यस्तो बुझ्दो रहेछ क्या।
हजुर। हो, तर भोलिको दिनमा नेपालमै फर्केर चाहिँ फेरि इस्टाब्लिस हुनलाई त गाह्रो छ नि त, विदेशको पासपोर्ट लिइसकेपछि।
अँ त्यही त नि। सकेसम्म चाहिँ म चाहिँ अब त्यो पहिले अब मान्यता थियो नि त, भन्नाले अब पहिले यसरी ब्रिटिसले हङकङ छोडेपछि त दियो नि त त्यहाँको सुविधा, त्यति बेला मैले लिएँ होइन। अहिले मेरो के अरे कति साथीहरूले त उनीहरूले ब्रिटिस पासपोर्ट चेन्ज गर्छु नेपाली लिन्छु भनिरहेछ क्या, हङकङमा छ नि त कति उनीहरू ब्रिटिस युकेमा नआएको पनि छ क्या।
हजुर हजुर हजुर
अनि त्यो यस्तो रहेछ कि पहिले नै डिसिजन गरेर नलिएको भएदेखि हामी यतिमै खुसी थियौँ र हामी नेपाली पासपोर्टमै ठिक हुन्थ्यो। अब मान्छेको मन छ नि त, हामी कहिले खुसी माने कहिले सन्तुष्ट नहुने क्या, किन नलिने युकेको पासपोर्ट पनि होइन, त्यसरी लिएँ नि त मैले पनि।
हजुर हजुर हजुर।
बरु उहिले नलिएको भएदेखि आनन्दै नेपाल र हङकङ मात्रै गर्थेँ नि म, पछुताएको छु त म त, मेरो ब्रिटिस पासपोर्ट छ नि त।
तपाईँको पासपोर्ट छ? ए
अनि अब त्यो ब्रिटिस पासपोर्ट मेरो भयो, तिनजनालाई त मैले सेटलमेन्ट भिसामा टन्नै खर्च गरेर ल्याएँ नि त, त्यो आवश्यक थिएन नि त।
हजुर हजुर। हो
मान्छेलाई जहाँ जति कमाउँदा नि ओके नै हो कि भाइ, सन्तुष्ट भयो भने।
हो
तर ब्रिटिस पासपोर्ट भएर नै चाहिँ जाउँ कि भनेर म आएँ नि त। ब्रिटिस पासपोर्ट नभएको भए त हामी त्यहीँ ओके हुन्थ्यो नि त, यहीँ बसिन्थ्यो, नेपाल गइन्थ्यो।
हो हो, त्यहीँ बसिन्थ्यो, नेपाल गइन्थ्यो। हो
अब नेपालकै पासपोर्ट हुन्थ्यो, मेरो छोराछोरीले ब्रिटिस पासपोर्ट लिन्छु भन्थेन नि त।
हो
अहिले मेरो छोरी त 18 वर्षमा छ नि त, उसको त माइन्डमा भइसक्यो क्या, नेपाली पासपोर्टमा त भिसा यसरी नदिँदो रहेछ, किनभने साथी साथी कुरा हुन्छ नि त।
हो
अब ब्रिटिस पासपोर्ट लियो भने त जहाँ पनि जान सकिँदो रहेछ भन्ने आइसक्यो क्या सोच।
हो हो, सुविधाले गर्दाखेरि चाहिँ।
सुविधाले गर्दाखेरि चाहिँ त्यो यहाँको पासपोर्ट लिनु मान्छेले बाध्य रहेछ कि। अनि मैले चाहिँ म चाहिँ चुप लागेको छु कि अब त्यो त उनीहरूको राइट वे हो नि त फेरि होइन। सकेसम्म चाहिँ मैले नेपाली पासपोर्टमै हिँड्नुपर्छ हामी, किनभने हामीलाई नेपालमा त हाम्रो अधिकार छ, पासपोर्टले जे पनि गर्न सकिन्छ होइन, हो कि होइन भन्नु त।
हो
अब अहिले एनआरएनको कुरामा त कति अब नागरिकता दिन्छ भने नि त अस्ति होइन, खै त्यो नागरिकताले के गरेछ त, केही पनि सुविधा नरहेछ त आखिरी।
हो हो। त्यसमा जस्तो अब यो सरकारी जागिरहरू भयो, राजनीति गर्न मिलेन।
हजुर, सरकारी जागिर भयो, राजनीतिक भयो, हामी त घर नेपाल गएर थपक्कै भात पकाउने मात्रै हो नि त विदेश पासपोर्टले त होइन र।
हो हो
तर नेपाली म त त्यही भएर मेरो हस्बेन्डलाई ब्रिटिस पासपोर्ट नो अलाउड, आउँछौँ हामी, युके ओके छ जान्छौँ होइन। अब मैले त पहिले लिएँ नि त, नेपाली पासपोर्ट त्याग्नु पर्थ्यो नि त ब्रिटिस पासपोर्ट लिएपछि।
हजुर हो
त्यति बेला सोचाइ भयो आखिरी के भयो त, युके पनि छ जानु पायो हेर्नु पायो भने त हुन्छ भन्ने किसिमले लियो। तर यति धेरै लामो सोचेको थिएनौँ नि त, हो कि भन्नु त।
हो।
अहिले
तपाईँलाई के यो कुरामा चाहिँ पश्चाताप जस्तो लाग्छ?
पश्चाताप छ नि, मेरो दिदीको छोरा त आएकै छैन, अब उसलाई कस्तो गाह्रो भयो, बच्चा छ होइन, अब युकेको पासपोर्ट छ उसको, अब फेरि युकेको यहाँको युकेको रुल एकै नै के भाइ, आमाको ब्रिटिस पासपोर्ट हुनेलाई छुट्टै छ, बाउको पासपोर्ट हुनेलाई छुट्टै छ नि त रुल, हो कि भन्नु त।
हो हो
फेरि अब नेपालमा त छैन नि त बाउको पासपोर्ट भए पनि आमाको पासपोर्ट भए पनि होइन।
हो
अब यहाँ चाहिँ अब मेरो पासपोर्टले मेरो नानीहरूले के अरे ब्रिटिस पासपोर्ट पाएको भएदेखि त अब फेरि सजिलै हुन्थ्यो नि त, त्यस्तो नरहेछ क्या।
हजुर।
अब फेरि त्यो मेरो छोराको चाहिँ कस्तो छ भने उसको मम्मीको छोरा भएर ऊ ब्रिटिस पासपोर्ट भयो, अब उसको ब्रिटिस पासपोर्ट छ, फेरि उसको छोराहरू तुरुन्तै ब्रिटिस यहीँ आउनुपर्ने के रुल त्यस्तो रहेछ कि, मैले उहाँ बुझेँ नि त।
ए रुल्स त अप्ठ्यारै हुन्छ।
अप्ठ्यारै हुन्छ नि बिचरा। अब पहिले त आमाहरूले ब्रिटिस पासपोर्ट लिइदिइहाल्यो लियो, तर अहिले उसको पालो आउँदाखेरि त उसलाई गाह्रो भइरहेछ के।
हजुर
अनि त्यही भएर नेपाली पासपोर्ट पनि लिने हो कि भन्छ क्या उसले।
हो
That means चाहिँ नेपालको माया छ नि त उसलाई होइन, नेपालमा केही गर्नुपर्छ।
हो।
कतिलाई त अहिले नेपालमा केही गर्छु भन्ने छ नि त।
तपाईँलाई चाहिँ कतिको माया लाग्छ नेपालको
म त भने त वर्षमा एकचोटि जाने हो म उहाँ हङकङ हुँदाखेरि क्या।
हङकङमा हुँदा?
यो कोरोनाको उसले चाहिँ ठ्याक्कै हामी 3-4 वर्ष गएन, यति दुःख भयो आमाले छोडेर जाँदा पनि हामी नेपाल जानु पाएन नि त ब्रिटिस पासपोर्टले गर्दाखेरि।
हो।
सबभन्दा ठुलो मेरो जिन्दगीको कहानी सुन्नु त, आमा बित्नुभयो, कोरोना पनि लागेको होइन होइन, अब एक हप्ताको बिमारी लाग्यो, मम्मी आमाले छोडेर जानुभयो, तर ब्रिटिस पासपोर्टलाई डाइरेक्ट प्लेन थिएन।
ए
अनि के अरे हङकङले नेपालले दिएन नि त, किनभने युकेमा धेरै कोरोना भयो नि त, ब्रिटिस पासपोर्टलाई डाइरेक्ट फ्लाइट दिएन हङकङबाट जाँदाखेरि।
हजुर।
अनि त्यसो भए चाहिँ हामी उता के अरे दुबईबाट जानुपर्ने भयो होइन, दुबईबाट जाँदाखेरि दुबईमा पनि भिसा एप्लाई गर्नुपर्ने भयो।
ए
त्यसो गर्दाखेरि आमाले छोडेर जानुभयो।
ए
अनि अब त्यो आमा गइसकेपछि त म गएर के काम भयो त होइन, हामी त्यो भएर स्ट्रङ भएर हङकङमै बस्यौँ कि।
हो।
अनि त्यो कति कुराहरू चाहिँ दुःख रहेछ कि भाइ, यो अर्काको देशको पासपोर्टले पनि नि आफ्नो देश जाँदा चाहिँ नि
ए हो। अब यहाँको पासपोर्ट लिए पनि अब ब्रिटिसहरूले त कहिले पनि ब्रिटिस भन्दैन।
कहाँ भन्नु, हामी त कहिले नेपाली जहाँ गए पनि नेपाली नै हो कि।
हो
पासपोर्ट पो एउटा त्यो त बाध्यताले अब बाउहरूले होइन, बाउबाजेले गरेको दुःख अनुसार दियो त ब्रिटिसले, त्यो त हङकङ छोड्दाखेरि हामीलाई एउटा सुविधा दिएको हो नि त।
हजुर हजुर
तर नेपाली जहाँ जुनसुकै जति नै कति शताब्दी भए पनि नेपाली नेपाली नै हुन्छ क्या।
हो।
त्यही भएर भाषा चाहिँ
बिर्सिनु हुँदैन।
बिर्सिनु हुँदैन। इङ्ग्लिस त म 22-23 वर्षको जाँदा म कहाँ इङ्ग्लिस आउँथ्यो त मलाई। म नेपालमा त त्यो गाउँघरको स्कुलमा टिचर गरेँ नि त, एबिसी त पढाउनु सिकाएँ नि त, तर के अरे कहाँ हङकङमा फुल्ली उयो गरेँ त काम गर्नु आउँदै भाँडा धुनु सुरु गरेँ नि त सुरुमा होइन।
हो हो हो।
3 महिना मैले भाँडा धोएँ भाइ।
भाषा त बिस्तारै सिकिन्छ। अनि दिदी अब हाम्रो यो पोडकास्टको अन्तिममा आइसक्यौँ।
हजुर,
अब अन्तिममा हाम्रो भ्युवर्सहरूको लागि के भन्न चाहनुहुन्छ?
सकेसम्म चाहिँ नेपालै बस्ने प्रयास गर्नु पऱ्यो अब चाहिँ गाइजहरू है।
हजुर
अबको उयोहरू चाहिँ अब क्वालिटी मैले चाहिँ त्यहीँ गएर विदेशमै गएर केही गर्ने मेरो क्वालिटी छ भनेर चाहिँ आउनु। जस्तै मैले मेरो उसलाई देखाएको चाहिँ बच्चाहरू क्या अहिले 18-19 वर्षको बच्चाहरू है भाइ युकेमा, त्यहाँ भाइ काममा पनि एकजना बाबु छ, यति माया लाग्छ मलाई।
हजुर।
उसको आमा उसले कल गर्दाखेरि बिचरा रुन्छ अरे, बाबु चाहिँ यहाँ छ नि त, त्यहाँ काममा छ क्या।
ए हजुर
अनि मैले भने अलिकति 18-19 वर्षमा चाहिँ बाबुहरू नआए हुन्थ्यो कि, अलिकति नेपालमा पनि केही गरेर क्या, अलिकति आफ्नो स्किल।
हजुर
अब हाम्रो बच्चाहरूले नेपालमा केही गर्दैन नि भाइ, पढ्ने भनेर उनीहरूलाई पढ्ने मात्रै दिन्छ नि त, खाना पनि बनाउनु जानेको हुँदैन उनीहरू, अनि यहाँ काम गर्नुपर्छ होइन।
हजुर। हो
अनि त्यो बच्चाहरूलाई चाहिँ म के भन्छु भने आउनु चाहिँ आउनु, पढ्नु ठिकै छ, जानु विदेश, तर अलिकति नेपालमै सिक्नुपर्छ कि उनीहरूले।
हो।
नेपालमा नसिकी चाहिँ गाह्रो छ। अनि यहाँ आएर स्कुल ननिकालेर नजानु कि।
स्किल नलिकन चाहिँ नहिँडेकै राम्रो होइन है?
हो नि त। अब जस्तै पढ्नु मात्रै भन्छ उसले, पढ्नु मात्रै नेपालबाट पैसा ल्याएर सक्दैन नि त यहाँ, हो कि होइन भन्नु त।
हो
त्यो भएर यहाँ काम गर्नु पऱ्यो। अनि काम गर्दाखेरि त अब अरूले यो काम गर त्यो काम गर जानेको छ भने पो ओके भन्छ त, जाने छैन भने त उसलाई कति बिचरा गाह्रो छ नि त अर्काको उसमा होइन।
हो
त्यही भएर काम पनि अलिक सिकेर आउनुपर्छ बच्चाहरू। अनि हाम्रो बच्चाहरू चाहिँ त्यस्तो छ। अनि नेपालमै पनि पढ्नेहरूको लागि राम्रै छ होइन, पढेर
हो। नेपालमा पढ्नेहरूले पनि त विश्वमा राम्रै गरेको छ।
कस्तो गरेको छैन हौ नेपालमा, बेसरी गरेन। अब खालि यो चाहिँ नेपालबाट विदेश पढ्नु जान्छ, यो चाहिँ रहरै भयो कि
एउटा यो ट्रेन्ड मात्रै भयो है।
उनै भयो कि। अब सबै कहाँ छ युके, तर युकेमा के लुकेको छ भन्ने कुरा थाहै छैन साथीहरूलाई।
हो
18-19 को आउनु चाहिँ साह्रो गाह्रो छ है।
हो
आमा त्यो बाबुहरू बिचरा 20 घन्टा कामले के हुनु भाइ, 11:44 होइन, 11:45, अनि घर भाडाको चाप, अब खानु पनि त किन्नै पऱ्यो नि त, सस्तो भयो भने त आउँदैन नि त, हो कि होइन भन्नु त, तिर्नै पऱ्यो।
हो। खानु बस्ने ठिकै हुन्छ। हो हो हो। कलेजलाई फी तिर्नु पऱ्यो,
अन्त नेपालमा फेरि अब नेपालको पैसा र यहाँको पैसामा हेर्नु त, अनि नेपालबाट यहाँ पैसा ल्याउनु कति साट्नुपर्छ, पोसिबल हुँदैन, साह्रो गाह्रो छ।
पोसिबलै हुँदैन नि।
त्यो चाहिँ यो नेपालीको हामी सबैजनाले बुझ्दा हुन्छ, बाबुआमाले पनि छोराछोरीलाई अलिक बुझेर त्यत्रो खर्च गरेर पठाइयोस् है।
हजुर।
म चाहिँ यो बच्चाहरूको साह्रै बिजोग देखेँ।